बाबु, बाबु, एकछिन सुन्नु। त भिडियो हेरौँ।
अब हामी यो भिडियो हेर्दैछौँ साउल भाइको कामको। यो साउल हो।
जय मसीह, मेरो नाम साउल सुनुवार हो। मेरो घर ओखलढुङ्गा। म यस आइआइपीमा सहभागी 2019मा भएको हुँ। त्योभन्दा अगाडि सामाजिक क्षेत्रमा सक्रिय सहभागी भएर समुदायको जीविकोपार्जन, बालबालिकाहरूको क्लब, अर्ग्यानिक पद्धतिमा फार्मिङ र खानामा जोड दिने काम गर्थेँ।
हाम्रो खिर्जेमा गाउँपालिका कृषि शाखा, त्यसमा पनि कृषि संस्था कृषि ज्ञान केन्द्रले हामीले आफ्नो तह तबकाबाट भ्याउने सक्ने सहयोग र किसानहरूलाई आधुनिक कृषि यान्त्रिकरण, कृषि उपकरण, आधुनिक खेतीतिर विस्तार गर्नलाई रासायनिक मलमुक्त, रासायनिक बिउमुक्त, रासायनिक विषादीमुक्त क्षेत्र घोषणा गर्न।
समुदायलाई तालिमहरू दिँदै विभिन्न चर्चहरूमा गएर जनचेतना फैलाउने कामहरू गर्दथ्यौँ। त्यसैको बिचमा म यस कार्यक्रममा सहभागी हुन पाएँ। यस कार्यमा सहभागी हुँदै गर्दा उद्यमशील कृषिलाई फोकस गरेर उत्पादन, सङ्कलन, बजारीकरण गर्ने अभियान हाम्रो कृषि सहकारी र कम्पनी मार्फत सुरु गरियो। काठमाडौँमा वालेट सुरु गरी आइआइपी मार्फत सक्रिय रूपमा लमिँदै गयो। र इन्डिभिजुअल इन्सपायरमा सहभागी भइसकेपछि इन्टरनेसनल, नेसनल भिजिटहरू पनि गर्न थालियो। समुदायमा युवाहरू, बुद्धिजीवीहरू, राजनीतिक दलहरूसँग पनि राम्रो सहकार्य र समन्वय हुँदै गयो र उनीहरूबाट मैले पनि केही सिक्थेँ र मबाट पनि उनीहरूले कुराहरू सिक्न पाउँथे।
प्राङ्गारिक कृषि अभियान कार्यक्रम चाहिँ खिर्जेमा गाउँपालिकामा चाहिँ 1, 2, 3 नम्बर वडामा मात्रै नभएर एज अ होल गाउँपालिकाभरि चाहिँ प्राङ्गारिकद्वारा चाहिँ खेती उत्पादन भएको वस्तुहरू चाहिँ हामीले एक गाउँपालिकाबाट अर्को गाउँपालिकामा हामीले के अरे निर्यात गर्न पाऊँ।
स्वयंसेविका, स्वास्थ्य कर्मी लगायत सम्पूर्ण।
भूकम्प अनि विभिन्न कोभिड महामारीमा हामीले गर्दै आएको सक्रिय सहभागिता र सेवाको कारणले गर्दाखेरि समुदायमा धेरैभन्दा धेरै एउटा सामाजिक रूपमा काम गर्दै जाँदाखेरि कोभिड-19 कोरोना भाइरसबाट हामीले नसोचेको एउटा दुर्घटना पुग्यो र हामीले सुरु गरेको व्यापार व्यवसायहरू, सामाजिक कामहरू सबै ओझेल हुँदै गए। यस कारणले गर्दाखेरि ओह्रालो लाग्ने क्रम सुरु भयो। त्यसपछि मेरो पारिवारिक स्थिति र आर्थिक स्थिति डामाडोल भइसकेपछि म चाहिँ विशेष गरेर वैदेशिक रोजगार जाने सोचमा हुँदै गर्दाखेरि मेरो श्रीमती विदेश जाने निर्णय गरिन् र उनी गइहाले। सो कारण मेरो योजनाहरू, विजनहरू सबै छताछुल्ल र चकनाचुर भए।
भूगोलको दृष्टिकोणले, हावापानीको दृष्टिकोणले पनि हाम्रो गाउँपालिका एकदेखि बेसी भएको छ।
मैले स्टियर फन्ड आइआइपीमा सहभागी भइसकेपछि मेरो जीवनबाट धेरै कुराहरू, सफलता र असफलता र सिकाइहरू अनुभवको पाएको छु। मैले सुरु गर्दै गरेको व्यापार बिजनेसहरूबाट भोगेको आफ्नो अनुभवहरूबाट मैले धेरै कुरा सिक्न पाएँ। इन्डिभिजुअल इन्सपायरमा सहभागी भइसकेपछि मेन्टर मार्फत प्रार्थना, सहभागिता र हामी जस्तै धेरै इन्सपायरहरूसँग उनीहरूले गर्ने कार्यहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएको छु। सो पश्चात कम नेपाल, कम इन्टरनेसनलको स्विस बिजनेस तालिमहरूबाट व्यापारिक योजनाहरू, व्यवसाय योजनाका छनौटहरू, त्यसका बाउन्ड्रीहरू, त्यसबाट के के कुराहरू सिकिन्छन् भन्ने र आफूले व्यापार व्यवसाय कुनै पनि काम थालनी गर्नुभन्दा अगाडि तालिमहरू लिएर, परामर्श लिएर, मेन्टरको सरसल्लाहमा कामहरू गर्ने मौका मलाई मिलेको छ। र मैले यो अवधिमा सिकेको कुराहरू परिवारलाई समय बिताउने, परिवारसँग बस्ने अनि आफ्नो निर्णयहरू गर्दाखेरि मेन्टरहरूसँग सल्लाह लिने र आफ्नो कार्यक्षमता र आफ्नो क्षमता विकासमा मैले धेरै कुराहरू सिक्न पाएको छु। र म यस टियर फन्ड युके परिवार, टियर फन्ड नेपाल परिवार अनि इन्डिभिजुअलिस्ट आइआइपी परिवार र मेरो मेन्टर र मलाई प्रार्थना गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई प्रार्थना, उत्साह अनि अभावमा पनि कतिचोटि फाइनेन्सियल रूपमा सहायता गर्नुभएको छ। म बिरामी हुँदा, मेरो परिवार बिरामी हुँदा, मेरो बुवा बिरामी हुँदाखेरि उहाँहरूले भेटघाट गर्ने, प्रार्थना गर्ने, उत्साह दिने कामहरू यस फ्यामिलीमा जोडिसकेपछि भएको छ। र अब मैले गर्ने भनेको मेरो भिजन यतावत भए पनि त्यो भिजनलाई कतिपय स्ट्राटेजिक, रणनीतिक रूपमा अलिकति परिवर्तन गरी पहिला म आफै सक्रिय रूपमा सामाजिक रूपमा काम गर्दै गर्दाखेरि केयर फर the क्रिएसनकै बेसमा रहेर खुल्ला फ्रिल्यान्सको रूपमा अवेरनेस एडभोकेसीहरू गर्ने र सोसियल मिडिया मार्फत सामाजिक सञ्जाल अनि सोसल मिडियालाई प्रयोग गरी युट्युबहरू मार्फत आफूले सिकेको कुराहरूलाई मिडिया मार्फत मानिसहरूलाई इन्टरभ्यू, सर्ट मुभी, डकुमेन्ट्रीहरू बनाइकन काम गर्ने योजनामा छु। र आशा छ आगामी दिनमा मलाई अवसरहरू दिनुहुनेछ। यो परिवारले मलाई अहिले औपचारिक रूपमा ग्रेजुएसन गरे तापनि म सदैव नेटवर्कमा रहिरहनेछु, प्रार्थनामा रहिरहनेछु र सम्पूर्णले जति मलाई सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।